नमस्कार। विश्वभरिका सरकारको दायित्व भनेको देश र जनताको जनधन रक्षा र जनस्वास्थ्यको सुरक्षा गर्ने दायित्व सरकारको हो। नेपालमा कोरोना महामारीको अवस्थामा सरकारले गरिब, मजदुर, निम्न वर्गहरू, बालबालिका, वृद्ध, अपाङ्ग, सुत्केरी महिला, गर्भवती महिला, काखे बच्चा, च्यापेका महिला, नदीमा पौडी खेलेर हिँडेर भोक भोकै घर आउने नागरिकहरूमाथि विभेद र अन्याय र ज्यादती समेत भएको अवस्था छ। गरिब मजदुर कुटिएका छन्। यस्तो कदम निन्दनीय र भर्सनीय छ। कोरोना रोकथाम तथा नियन्त्रणको लागि रु 10 अर्ब सिध्याइयो, तर कहाँ कहाँ खर्च भयो यसको हिसाब जनतालाई दिनुपर्दछ। लकडाउन सबै जनताले स्वतःस्फूर्त रूपमा पालन गरिरहेको छन्। जनता रोगले भन्दा भोकले मर्न थाले। पीएमले संसदमा उभिएर भन्नुभयो, कोही भोक पर्दैन र कोही भोकै मर्दैन। उहाँले जनता भोकले मरेको समाचार आउँदा कुनै प्रतिक्रिया दिनु भएन। सरकारले 70-80 करोडको राहत बाँड्यो भन्नुभयो, पाउनै पर्नेले राहत पाएन। हुने खाने आफन्त कार्यकर्तालाई बाँडिएको चर्चा छ। स्थानीय सरकार, प्रदेशीय सरकार र केन्द्रीय सरकार वास्तविक पीडितलाई राहत बाँड्न नसक्नु राजनीतिकरण भइरहेको भान हुन्छ। पाउनेले पाएन, भोकै छन्। सरकारले अहिले आफू पनि बाँड्दैन र अरूलाई पनि सङ्घ संस्था दात्री निकायलाई पनि बाँड्न दिँदैनन्, नागरिक समाजलाई बाँड्न दिँदैनन्, खान दिइरहेको छैन। अब जनता राहतको आश मारिसकेका छन्। आसेपासे धनी वर्गले पाए चर्चा छ। सरकारले यथाशीघ्र ध्यान दिनु पर्यो भन्ने हाम्रो माग छ। कोरोना महामारी रोगको त्रास भय डरले जनता भयभीत छन्। जनता 11 जना भन्दा बढी मरिसके, 3235 को सङ्ख्यामा सङ्क्रमित पुगिसके। सेना, प्रहरी, जनपद, स्वास्थ्यकर्मी, पत्रकार, आम नागरिकको कोरोनाको महामारीले पीडित अवस्थामा देखिन्छ। कोरोना पुगिसकेको छ। जाँच न्यून छ। सामान खरिदमा अनियमितताको चर्चा छ। जनस्वास्थ्यमाथि गम्भीर खेलवाड भइरहेको छ। कोरोनाको वास्तविक परीक्षण आरडीटी होइन, विश्वसनीय अवस्था छैन। पीसीआरबाटै सबै नेपालीहरूको जाँच हुनुपर्दछ। अस्पतालले औषधि उपचार गर्न नमान्नेको अवस्था छ। स्वास्थ्य मन्त्रालय, स्वास्थ्य मन्त्रीज्यू किन उहाँ गम्भीर हुनु भएन, किन उहाँ गम्भीर हुनुहुन्न? हामीलाई लाग्दछ यो अवस्था प्रत्येक नेपाली जन स्वास्थ्यको सुरक्षाको दायित्व सरकारले लिनुपर्दछ। तपाईहरू चुकिरहनु भएको छ। हामी विश्वस्त हुन सकिरहेका छैनौँ। कोरोना महामारीको विषम परिस्थितिमा रुकुम पश्चिमको चोरझारी सोतीमा पाशविक हत्या नै भयो। जातीय प्रेम सम्बन्धलाई लिएर 6-6 जनाको मृत्यु भयो। 15 दिन बितिसके। सरकारले दोषीलाई कारवाही गर्नु परै जाओस्। दोषीलाई संरक्षणको पक्षमा सांसद, मन्त्री, नेता लागिरहेका छन्। दोषीलाई राजनीतिक संरक्षण गरिरहेको अवस्था व्यापक चर्चामा छ। प्रत्यक्ष रूपमा प्रहरी प्रशासनमाथि दबाब दिइरहेका छन्। हत्यारा बचाउन, दोषीलाई छुटाउन सरकारका जिम्मेवारहरू अगाडि देखिएका छन्। अभिव्यक्ति दिँदाखेरि कथित उच्च अहङ्कारवादको पक्षमा बोलिएको अभिव्यक्ति पनि पाइएको अवस्था छ। प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी लगायत अन्य देशका सरकार प्रमुखलाई जन्मदिनको समेत शुभकामनामा दिनमा भ्याउने, ट्विटर मार्फत शुभकामना दिने, तर नेपालमा यस्तो मानवता विरुद्धको अपराध हुँदा चुप लागेर बस्ने, एक शब्द पनि नबोल्ने, किन नबोल्नु भएको? हामीलाई, नेपाली जनतालाई, संसारलाई राम्रो लागिरहेको छैन र यो कार्य निन्दनीय छ भन्ने हाम्रो बुझाइ छ। 21औं शताब्दीमा पनि कथित उच्च जातीय अहङ्कारले संविधान, ऐन, नियम, कानुनको अवमूल्यन गरी मानवता विरुद्धको अपराध हत्याको घटना घटाउँदा, उच्च जात बनाउँदा, स्थानीय सरकार वडा अध्यक्षको नेतृत्वमा मानव नरसंहार हत्या हुँदा विश्वले नेपाल कहाँ छ भनी हेरिरहेका छन्। यो घटनाले राष्ट्रको इज्जत प्रतिष्ठा जोडिएको कुरा हो। यो अन्तर्राष्ट्रिय अदालतमा हामी समेत जान सक्छौँ। पीडित परिवारले न्याय नपाउन्जेलसम्म, दोषीलाई कडा कारबाही नभएसम्म हामी चुप लागेर बस्दैनौँ। न्याय सम्पादनमा ढिलाइ नहोस्, म खबरदारी गर्न चाहन्छु। हाम्रो धैर्यताको बाँध टुट्यो भने सशक्त विद्रोह हुन्छ। यसको जिम्मेवार सरकारले लिनुपर्दछ। कथित जनयुद्धको नाममा उन्माद रहेका सरकारका केही मन्त्रीहरू, सांसदहरू, स्थानीय सरकारका प्रतिनिधिहरूले जसरी अहिले दोषीलाई छुटाउनका निम्ति दबाब दिइरहेका छन् र यो देशमा 60-70 लाख दलित, 50 लाख ओबिसी पिछडा वर्ग, 30-35 लाख मुस्लिम समुदाय र 80-85% बहुजन बहुसंख्यक तमाम कमजोर वर्ग माथि अन्याय, अत्याचार, शोषण, दमन, हत्या र बलात्कार गर्ने कार्यको घोर निन्दा र भर्सना गर्न चाहन्छौँ। मुस्लिम समुदायमाथि ज्यादती हुन्छ, अन्याय हुन्छ, क्रिस्चियनमाथि ज्यादती हुन्छ, अन्याय हुन्छ, बौद्धिस्टमाथि ज्यादती हुन्छ, अन्याय हुन्छ, सरकार चुप लागेर हेरिरहेको हुन्छ। हामी यस्ता कार्यको घोर निन्दा र भर्त्सना गर्दछौँ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, अहिले हामी कुनै एउटा जातको विरुद्धमा होइन, यो हत्याराको विरुद्धमा अहिले देश र देश बाहिर रहनुभएका दाजुभाइ दिदीबहिनीहरू मानवताको विरुद्धमा, सामाजिक न्यायको विरुद्धमा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विरुद्धमा र धर्मनिरपेक्षताको विरुद्धमा अहिले जुन घटना घटाइएको छ, जातीय उच्च अहङ्कारवादले जुन स्थान लिएको छ, त्यसलाई कडाभन्दा कडा कारवाही गराउनका निम्ति हामी यो लकडाउनको कारणले अहिले घरभित्रै छौँ, सामाजिक दूरी कायम गरेर बसिरहेका छौँ। तैपनि हामी देशभरमा आन्दोलन शान्तिपूर्ण तरिकाले आवाज बुलन्द गरिरहेका छौँ। मलाई लाग्छ सरकार यसरी राजनीतिक दलको प्रभावमा पर्यो, प्रधानमन्त्रीज्यू राजनीतिक दलको प्रभावमा रहनुभयो र कथित जनयुद्धको त्रास जनतामा रोक्न सकेनन् भने म निवेदन गर्न चाहन्छु, अब 2-4 दिन पछाडि यो देशमा बन्द हडताल सुरु हुन्न भन्ने भन्न सकिन्न। सशक्त विद्रोह हुन्छ, सशक्त आन्दोलन हुन्छ, अहिंसक आन्दोलन हुन्छ, शान्तिपूर्ण आन्दोलन हुन्छ र दोषीलाई कडा कारवाही नभएसम्म हाम्रो यो आन्दोलन जारी रहन्छ। हामी संसारभरि यो आन्दोलनका रापतापहरू संसारभरि रहेका दाजुभाइ दिदीबहिनीहरूलाई हामी अपिल गर्न चाहन्छौँ। भारत लगायत दुनियाँका सबै देशमा रहेका हाम्रा नेपाली दाजुभाइहरूलाई अपिल गर्न चाहन्छौँ, तपाईँहरू एकदमै कालो पट्टी बाँधेर, टाउकोमा कालो पट्टी र शरीरमा सेतो, घाँटीमा शरीरमा सेतो कपडा कफन बाँधेर सडक मैदानमा उत्रिनुहोस्। 5 गतेसम्म सरकारले दोषीलाई कारवाही गरेन र राजनीति संरक्षण गर्यो भने 5 गतेपछि, असार 5 गतेपछि हामी सशक्त आन्दोलनको घोषणा गर्नेछौँ। हामी कोरोना महामारी भनेर चुप लागेर बस्दैनौँ र हामी जेल भरो अभियान सुरु गर्छौँ। यो देशको संविधान ऐन कानुनलाई लागू गराउनका निम्ति, जातीय अहङ्कारवादलाई समाप्त गर्नका निम्ति र हाम्रो वर्ग र समुदायलाई अधिकार सम्पन्न र मानव मर्यादाका निम्ति यो सशक्त आन्दोलनको हामीले घोषणा गर्नेछौँ। प्रतीक्षामा रहनुहोस्। हामी निरन्तर संवाद र तपाईँहरूसँग छलफलमा रहनेछौँ। धन्यवाद। एउटा अन्तिममा म निवेदन गर्न चाहन्छु, अहिले संविधान संशोधनको कुरा सरकारले ल्याएको छ। निर्विकल्प सर्वसम्मतिले संविधानको संशोधन गर्नुपर्छ। नक्सा सम्बन्धी विधेयक संसदमा दर्ता भइसकेको छ। कुनै प्रकारको संशोधनमा बार्गेनिङ होइन, कुनै प्रकारको कसैले राजनीति गर्ने होइन, एक मतले पारित गर्नुपर्दछ। गैर सरकारी विधेयकको रूपमा दर्ता भएका प्रस्तावलाई अगाडि बढाउनु हुँदैन। संविधानको संशोधन सबै पक्षसँग नेपाल सरकारले छलफल गरेर आदिवासी, जनजाति, दलित, पिछडा वर्ग, मुस्लिम समुदाय, मजदुर, गरिब, किसानसँग, अल्पसंख्यकसँग, क्रिस्चियनसँग, बौद्धिस्टसँग, लिङ्गायतसँग, कबीरसँग, रविदास मार्गीसँग र गुरु नानकका परिवारहरूसँग छलफल गरेर यो देशको बृहत हितमा अधिकारविहीनहरूलाई अधिकार दिनका निम्ति, सम्मान र मर्यादाका अभावमा बाँचिरहेका सामाजिक बहिष्कृतहरूलाई सम्मान दिनका निम्ति यो देशको अहिले 270 जना रहेको सांसदलाई संख्या घटाउनका निम्ति र जनतालाई अधिकार सम्पन्न बनाउनका निम्ति संविधान संशोधन गर्नुपर्दछ। त्यसैले राजनीति बहानामा कुनै छेकबार हुनु हुँदैन। संसदमा सरकारले दर्ता गरेको विधेयक एकमतले सर्वसम्मतिले संसदमा रहेका सबै दलहरूले पारित गर्नुपर्दछ भन्ने हाम्रो माग छ, हाम्रो ठहर छ र यही हुनुपर्दछ भन्ने म आग्रह गर्न चाहन्छु। सबै राजनीतिक दल, सबै क्षेत्रलाई आग्रह गर्न चाहन्छु, नेपालको राष्ट्रियता, स्वाभिमान र सम्मानको निम्ति यो संसदमा संविधान संशोधनको प्रस्ताव आएको छ, यसलाई सर्वसम्मतिले पारित गर्नुपर्छ भन्ने म आग्रह पनि गर्न चाहन्छु। धन्यवाद, नमस्कार।